नेपालीमा एउटा उखान छ, नखाऊ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार। सरकारलाई त्यस्तै भएको छ। गेम चेन्जर भनी सुरु गरिएको एउटा आयोजना बनाऊ भने सकिएको छैन, नबनाऊ भने स्थान तयार गरेर 1 अर्ब 11 करोडभन्दा बढी रकम खर्च भइसकेको छ। बाराको निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्दा बन्दै रोकिएको वर्षौँ भइसक्यो। आर्थिक वर्ष 2071-72 देखि नै निजगढ विमानस्थलको नाममा सरकारले योजना र घोषणाहरू गर्दै आएको छ। त्यसैलाई निरन्तरता दिँदै आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा पनि अर्थमन्त्री विष्णु पौडेलले निजगढ विमानस्थलको निर्माण कार्य अघि बढाउने घोषणा दोहोर्याए। चालु आर्थिक वर्ष 2081-82 को बजेटमा वातावरणीय अध्ययन गर्ने घोषणा गरिएको थियो। त्योभन्दा अगाडिको बजेटमा अर्थात् 2079-80 पनि निर्माण कार्य अघि बढाउने भनिएको थियो। आर्थिक वर्ष 2078-79 त निजगढसहित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर 19 अर्ब 42 करोड रुपियाँ छुट्याइएकै थियो। तर अर्बभन्दा बढी रकम खर्च भइसकेको यो विमानस्थल बनाउने काम अलपत्र प्राय छ। निकै लामो अध्ययन र तयारीपछि सुरु गरिएको यो आयोजना यति बेला सरकारलाई निल्नु न ओकल्नु भएको जस्तो देखिन्छ। निजगढ विमानस्थललाई सरकारले विकासको जग बलियो पार्ने आयोजना भन्दै आएको छ, तर वातावरण संरक्षणको नाममा मुलुककै शानदार विमानस्थल निर्माणको काम अल्झाइएको छ। यो कहिलेसम्म अल्झिन्छ त्यो पनि कसैलाई थाहा छैन। 2079 असारमा सर्वोच्च अदालतले निजगढ विमानस्थल अहिले बनिरहेको ठाउँमा निर्माण कार्य अघि नबढाउन अल्पकालीन आदेश दिए यता काम कारबाही ठप्प छ। केही वातावरणविदले दिएको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले विज्ञको टोली बनाएर निजगढमै अर्को विकल्प खोज्न सरकारको नाममा आदेश जारी गरेको थियो। सर्वोच्चले निजगढमा विमानस्थल नबनाउनु भनेको छैन, बरु विकल्प खोजेर निजगढमै बनाउनु भनेको छ। त्यसपछि अहिले विमानस्थल बनिरहेकै आसपास अर्को ठाउँ खोजेर अध्ययन गर्न सरकारले विज्ञ समूह बनाएको थियो। विज्ञ समूहले उपयुक्त स्थानबारे सरकारलाई सुझाव पनि दिइसकेको छ। तर अझै चार किल्ला नतोकेको सरकारले विमानस्थलका लागि बजेट र योजना चाहिँ घोषणा गरिरहेको छ। निर्माण कार्य प्रभावकारी ढङ्गले अगाडि बढाउने गरी पहल भएको भने देखिँदैन। किन आवश्यक पर्यो त अर्को अन्तर्राष्ट्रिय विमानस्थल? अहिले नेपालसँग पूर्ण सञ्चालनमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै हो। तयार भइसकेका गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, भैरहवा र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल विविध खाले प्राविधिक र व्यवस्थापकीय कारणले राम्रोसँग सञ्चालनमा आउन सकेका छैनन्। अहिले भएको एकमात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थल काठमाडौँ उपत्यकाभित्र छ। काठमाडौँ उपत्यकाको चारैतिर अग्ला अग्ला डाँडाहरू छन्। त्यसैले विमान उडान अवतरणका लागि यो विश्वका कठिन अन्तर्राष्ट्रिय विमानस्थलमा गनिन्छ। यहाँ ठुला विमान सोझै उडान गर्न सक्दैनन्। उत्तरबाट दक्षिणतर्फ एकतर्फी उड्न सजिलो छैन। यहाँको उडान विधिको जटिलता, विमानस्थलको उचाइ र धावन मार्गको लम्बाइका कारण पूर्ण क्षमतामा ठुला विमान उडान अवतरण गराउन कठिन छ अथवा सकिँदैन। यसबाट हवाई सेवा आर्थिक दृष्टिले मितव्ययी हुन नसक्ने र यसको प्रत्यक्ष असर वायु सेवा कम्पनी अनि हवाई यात्रुले झेल्नु परेको विज्ञहरूले बताउँदै आएका छन्। उनीहरूका अनुसार काठमाडौँ उपत्यकाको मौसमी अवस्था र कमजोर भिजिबिलिटीमा उडान अवतरण गर्न सघाउ पुर्याउने यान्त्रिक उडान प्रणाली जडान गर्न भूधरातलीय स्वरूपका कारण सम्भव छैन। यस्तो अवस्थामा खराब मौसमका कारण विमान लामो समय आकाशमै फन्को मार्नुपर्ने वा भारतको विमानस्थलहरूमा फिर्ता जानुपर्ने अवस्था छ। त्रिभुवन विमानस्थलमा अहिलेको धावन मार्गको लम्बाइ बढाउन सकिँदैन। अर्को त्यस्तै धावन मार्ग बनाउन मिल्ने स्थान पनि छैन। यहाँ टर्मिनल भवन विस्तार, विमान मर्मत सम्भार गर्ने कार्यशाला, ह्याङ्गर, विमानस्थल होटल लगायत पूर्वाधार विकासका लागि ठाउँ पुग्दैन। यो विमानस्थलको धावन मार्ग उत्तर दक्षिण रहेकाले विमान उडान अवतरण गर्दा प्रायःजसो छड्के हावा झेल्नुपर्छ। यो विमान सञ्चालनका दृष्टिले अनुकूल मानिँदैन। विमानस्थल राजधानीको घना जनसङ्ख्या भएको क्षेत्रमा रहेकाले यहाँको उडान विधिका कारण ठुला विमानले सहरमाथि एक फन्को लगाई उड्नुपर्ने बाध्यताले गर्दा विमानस्थल 24 घण्टा सञ्चालनमा ल्याउन राजधानीवासीले रातमा पनि ध्वनि प्रदूषण समस्या बेहोर्नुपर्ने हुन्छ र बेहोरिरहेका छन्। यस्तो अप्ठ्यारो चुनौतीका माझ सञ्चालित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सन् 1982मा दुई ठुला दुर्घटना भए। त्यो वर्ष थाई एयरवेज इन्टरनेसनलको एयरबस र त्यसको 2 महिनाभित्रै पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको एयरबस 300 विमान काठमाडौँ उपत्यकाको डाँडामा ठोक्किएर भुइँमा खसेका थिए। यी दुर्घटनामा विमानमा सवार सबै 280 यात्रुको मृत्यु भयो। यी दुई ठुला दुर्घटनाले काठमाडौँ उपत्यकाको विकल्पको रूपमा तराईको उपयुक्त स्थानमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने आवश्यकता महसुस गराएको थियो। त्यसपछि गिरिजाप्रसाद कोइराला नेतृत्वको तत्कालीन सरकारले काठमाडौँ उपत्यकाको विकल्पका रूपमा तराईमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने घोषणा गरेको थियो। त्यही अनुसार समथर भूभागमा एउटा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि उपयुक्त स्थानको पहिचान गर्न छोटकरीमा नेपिकोन भनिने Nepal Engineering Consultancy Services Centre लिमिटेडलाई जिम्मा दिइयो। नेपिकोनले सन् 1995मा प्रस्तुत गरेको प्रारम्भिक अध्ययन प्रतिवेदनले निजगढ क्षेत्रलाई भौगोलिक, प्राविधिक तथा आर्थिक सम्भाव्यताको दृष्टिले अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि सर्वाधिक उपयुक्त भन्दै प्रतिवेदन बुझायो। त्यही अध्ययन प्रतिवेदनका आधारमा नेपिकोनले सन् 1997मा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आवश्यक लागत अनुमानसहितको सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गरेको थियो। त्यसपछि सरकार र दक्षिण कोरियाको ल्यान्डमार्क वर्ल्ड वाइड कम्पनीबीच दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विस्तृत सम्भाव्यता अध्ययन गर्ने सम्झौता भएर कम्पनीले 2015 भित्र एउटा धावन मार्गयुक्त विमानस्थल निर्माण गर्ने गरी विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन अप्रेल 2011मा नेपाल सरकारलाई बुझाएको थियो। पछि त्यो विमानस्थल निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन समेत स्वीकृत भयो। मध्य तराईमा पर्ने निजगढ क्षेत्र काठमाडौँबाट सबैभन्दा नजिक छ। काठमाडौँ तराई द्रुत मार्ग अथवा फास्ट ट्र्याकबाट 1 घन्टाको दूरीमा छ। विश्वका अन्य अन्तर्राष्ट्रिय विमानस्थलहरू हेर्ने हो भने पनि विमानस्थल र मुख्य सहरको दूरी 1 घन्टाको हाराहारीमा हुने गर्छ। यसो हुँदा राजधानीलाई लक्षित गरी निर्माण हुने यो विमानस्थल उपयुक्त दूरीमा रहेको निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका पूर्व निमित्त प्रमुख इन्जिनियर विजय यादवको भनाइ छ। समग्रमा डाँडाबाट टाढा पर्ने, राजधानीबाट नजिकै, देशकै बीच भागमा पर्ने भएकाले निजगढमा बन्ने विमानस्थल दक्षिण एसियाकै उत्कृष्ट हुने सरकारी अधिकारीहरूको दाबी थियो। तर पर्यावरणको नाममा विमानस्थल बन्नै नदिने नियतले एउटा समूह सक्रिय भएको सरकारी अधिकारीहरूले नै बताउँदै आएका थिए। कसको के स्वार्थ थियो त्यसमा? वास्तवमा यो विमानस्थल निर्माणका विषयमा विवाद आउने कुरा धेरैले कल्पना पनि गरेका थिएनन्, किनकि यो विमानस्थलको अध्ययन र प्रस्ताव सन् 1995मै सुरु भएको थियो। निष्कर्ष पनि विशुद्ध प्राविधिक अध्ययनका आधारमा निकालिएको थियो। तर वातावरणीय प्रभाव मूल्याङ्कन EIA परेका कतिपय बुँदाले जनचासोका दर्जनौँ जिज्ञासा अनुत्तरित राखेको भन्दै कतिपय वातावरणविदले विमानस्थल परियोजनाको काम अघि बढाउन दिएनन्। उनीहरूले सर्वोच्च अदालतमा मुद्दा हाले। सर्वोच्च अदालतले चाहिँ निजगढमा विमानस्थल बनाउन बाटो खुला गरे पनि अहिलेको स्थानको विकल्प खोज्न भनिदियो। सरकारले विज्ञ समूह बनायो, त्यसले निजगढमै अर्को ठाउँ सिफारिस गर्यो, तर काम भने अघि बढ्न सकेको छैन। सिङ्गापुरको विकासको सपना देखाउने नेताहरू दशकौंको चर्चा र परिचर्चापछि बन्न थालेको एउटा पूर्ण क्षमताको अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अवरुद्ध हुँदा मूकदर्शक बनेर बसेका छन्। उल्टे उनीहरू अहिले आएर हाम्रो प्राथमिकता विकास कि वातावरण भन्नेमा कन्फ्युज देखिन्छन्। विकासविदहरूले निजगढ विमानस्थलको काम चाँडोभन्दा चाँडो अघि बढाउन सरकार र राजनीतिक दलहरूलाई सुझाव दिँदै आएका छन्।
कोशिला पत्र।